पछिल्लो समय निकै चलायमान बन्दै गइरहेको हुलाक सेवाको बारेमा जानकारी दिन आज हामी गौसरा हुलाक कार्यालय डिल्ली बजारमा आएका छौँ। काम कम भएकै कारण कुनै समय हुलाक सेवाको औचित्यमाथि प्रश्न उब्जिन थालेका थिए, तर अहिले प्रविधि र सेवा विस्तारसँगै हुलाक सेवामा सेवा लिन आउने सेवाग्राहीको चाप निकै बढेको छ।
यो भने चाहिँ हाम्रो पार्सल शाखा अन्तर्गतको वैदेशिक शाखा हो सर। अब यहाँबाट चाहिँ हामी नागरिकहरूले चाहिँ विभिन्न देशहरूको लागि देशको लिस्ट चाहिँ यता भित्र टाँगिएको छ। त्यो कति देशमा छ? 37 देशमा होइन, 37वटा देशमा चाहिँ सर हाम्रो यस जिपिओबाट चाहिँ हुलाक वस्तुहरू निकासी गरिन्छ सर। यहाँ दर्ता गरेर, यहाँ चाहिँ दर्ता सेक्टर छ, यहाँ चाहिँ दर्ता गरेर चाहिँ सामानहरू चाहिँ यो हुलाक ठुल्ठुलो प्याकेटहरू चाहिँ 37वटा देशमा बाहिर पठाइन्छ सर। यो चाहिँ हाम्रो एक्सरे मेसिन हो। यहाँ चाहिँ EMS सेवा अन्तर्गतको अब चाहिँ हामी यो आन्तरिक EMS शाखामा आइरहेका छौँ। अब यहाँ चाहिँ हामीलाई चाहिँ विभिन्न ठाउँबाट चाहिँ दर्ता भएर EMS दर्ता भएर चाहिँ बाहिरको जिल्लाहरूमा जानका लागि 32वटा जिल्लामा चाहिँ प्लेन मार्फत र 19वटा जिल्लामा चाहिँ हाम्रो गाडी मार्फत चाहिँ यो EMS सेवा चाहिँ वितरण गरिन्छ। त्यस अन्तर्गतको चाहिँ हाम्रो यो EMS सेवा नै हो। अब यो चाहिँ हाम्रो पार्सल शाखा अन्तर्गतको डोमेस्टिक सर्भिस हो सर। यो पार्सलको हामी अघि चाहिँ फर्गेनमा गएको थियौँ भने चाहिँ अहिले हाम्रो डोमेस्टिक हो। हामी यहाँबाट चाहिँ सामानहरू चाहिँ एन्ट्री गरेर यसबाट गोसरा हुलाक कार्यालयबाट विभिन्न जिल्लाहरूमा चाहिँ सामानहरू चाहिँ हुलाक वस्तुहरू चाहिँ पठाउने काम गर्छौँ सर हामी यसबाट, यो शाखाबाट।
सरकारका 100 शासकीय सुधार कार्यक्रम लागू भए यता अहिले हुलाक सेवाको दायरा फराकिलो मात्र भएको छैन, यसको सेवाको ओज समेत बढेको छ, जसका कारण नागरिकहरू खुसी पनि छन्।
अब चाहिँ हामी गोसरा हुलाक अन्तर्गतको अति प्रभावकारी शाखा हो यो। यहाँबाट यो चाहिँ EMS शाखा, एक्सप्रेस सर्भिस पनि भन्छ यसलाई। अब यहाँबाट चाहिँ कुनै पनि यहाँबाट चाहिँ सामान हामीहरू चाहिँ बाहिरबाट साथीहरू चाहिँ विभिन्न देशहरूमा चाहिँ 27वटा देशहरूमा चाहिँ हाम्रो जिपिओबाट यो EMS सर्भिसहरू चाहिँ डेलिभर हुन्छ। अब हामी चाहिँ यो चाहिँ हाम्रो चाहिँ रजिस्टर शाखा, EMS registry शाखा हो। यहाँ चाहिँ सम्पूर्ण सामानहरूको विषयमा चाहिँ हुलाक वस्तुहरू चाहिँ आएर चाहिँ दर्ता गर्ने काम गर्छौँ सर हामी यसमा। हामी चाहिँ यो वैदेशिक वस्तुहरू चाहिँ निकासी चाहिँ अब हामी सामानहरू चाहिँ यहाँबाट चाहिँ विदेशबाट आएका सामानहरू चाहिँ हामीले चाहिँ यहाँ चाहिँ सेवाग्राहीसम्म चाहिँ पुर्याउने यहाँबाट वा अन्य जिल्लाहरूमा चाहिँ यहाँबाट नै पठाउने काम गर्छौँ सर। यो चाहिँ हाम्रो EMS को चाहिँ वितरण शाखा हो सर। अब हामीले चाहिँ यहाँ चाहिँ बाहिरबाट आएको सामानहरू एन्ट्री गरिसकेपछि यहाँ हामीले राख्छौँ सर। अनि यहाँबाट चाहिँ फेरि जिल्ला जाने वा व्यक्तिलाई दिने त्यो चाहिँ हामीले यहीँ नै छुट्याउँछौँ सर। अब यदि जिल्ला जाने भने चाहिँ यसरी नै पठाइन्छ, व्यक्ति आएपछि सम्बन्धित व्यक्तिलाई हामीले चाहिँ फोन गरेर वा मेसेज र फोन दुइटै जान्छ सर, SMS गरेर अनि त्यसपछि फोन गरेर उहाँलाई चाहिँ यहीँ बोलाएर चाहिँ यहाँबाट चाहिँ सामानहरू वितरण गरिन्छ। अब हामी चाहिँ यो गोसरा हुलाक अन्तर्गतको पोस्ट बक्स शाखामा चाहिँ अवस्थित छौँ। अब हामीले चाहिँ पोस्ट बक्स शाखाबाट दिने सेवाहरू भनेको एउटा चाहिँ यो पोस्ट बक्स भन्ने हुन्छ सर। यो भनेको व्यक्तिगत र संस्थालाई दिइन्छ। यसमा तीन किसिमका हुन्छन्, साना, मझौला र ठुला भनेर तिनवटा हुन्छ। अब सानोको चाहिँ 750 अनि ठुलोको चाहिँ 1000 अनि मझौलाको 1000, ठुलोको चाहिँ 1500 गरेर हामीले चाहिँ फी लिन्छौँ यसको। अनि त्यसै चाहिँ उहाँहरू चाहिँ आएर चाहिँ यहाँ दर्ता गरेर उहाँले चाहिँ आफ्नो वार्षिक छ, वार्षिक लिएर दर्ता गरेर अनि रोयल्टी फी बुझाएर चाहिँ उहाँहरू जानुहुन्छ। अनि उहाँहरूलाई चाहिँ एउटा चाबी सम्बन्धित व्यक्तिलाई दिइन्छ अनि एउटा चाबी चाहिँ हामी अफिसमै राखिन्छ र उहाँहरूको सामान आएको खण्डमा उहाँहरूको चाहिँ यो कोड दिइन्छ सर। यो कोडको आधारमा चाहिँ उहाँहरूको सामान आएको चाहिँ उहाँहरू आफै आएर चाबी खोलेर सामान लिएर जान सक्नुहुन्छ सर। यो विषयमा।
भएकै कारण कुनै समय हुलाक सेवाको औचित्यमाथि प्रश्न उब्जिन थालेका थिए, तर अहिले प्रविधि र सेवा विस्तारसँगै हुलाक सेवामा सेवा लिन आउने सेवाग्राहीको चाप निकै बढेको छ, जसका कारण हुलाक सेवालाई सेवा दिन समेत भ्याइ नभ्याइ छ।
प्रभावकारिता वृद्धि गर्न हुलाकको चाहिँ साखलाई बढाउनलाई यो नयाँ सरकार आएपछि केही काम भनौँ चाहिँ जुन कन्सेप्टहरू आए यसले चाहिँ पक्कै पनि र यसले चाहिँ हुलाकको लागि राम्रो गरेको छ जस्तो लाग्छ। यसलाई चाहिँ हामीले सकारात्मक रूपमै लिनुपर्छ। खास गरी नेपाल सरकार मन्त्री परिषदको 82 चैत 13 को चाहिँ बैठकबाट जुन शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीहरू भनेर आयो, पछि चाहिँ हुलाक चाहिँ जुन काम हो, थप कामहरू पनि चाहिँ गर्नुपर्ने चाहिँ आवश्यकता आयो। त्यसले गर्दाखेरि यिनी सेवाहरू कतिपय सुरु पनि भइसकेका छन्। त्यसले गर्दा हुलाकलाई थप चलायमान बनाउन चाहिँ चलायमान हुँदै गएको छ। खास गरेर डोमेस्टिक भनौँ न, हाम्रो देशभित्रै चाहिँ जहाँ भनौँ न आवात जावत गर्ने हुलाक वस्तुको लागि पिड्स भन्ने सफ्टवेयर छ। त्यसमार्फत चाहिँ दर्ता गरेदेखि प्रापकलाई बुझाएसम्मको सबै एक्टिभिटीहरू त्यसमा देख्न सकिन्छ। अर्को चाहिँ हामीले अन्तर्राष्ट्रिय रूपमा चाहिँ युपियु, युनिभर्सल पोस्टल युनियन, जुन 192 सदस्य राष्ट्र छन्, उसले युपियुले बनाएकै सफ्टवेयर प्रयोग गर्छौँ। यो विश्वभरि नै यही प्रयोग हुन्छ। त्यो हुनाले चाहिँ त्यसमा पनि चाहिँ यहाँ चाहिँ वस्तु चाहिँ दर्ता गरेदेखि सम्बन्धित प्रापकले जुनसुकै देशको भए पनि त्यो चाहिँ त्यसका विभिन्न एक्टिभिटीहरू होइन, यहाँ दर्ता भएको, एयरपोर्ट पुगेको, अनि सम्बन्धित कुनै ट्रान्जिटमा पुगेको, त्यहाँ सम्बन्धित देशको हुलाकमा पुगेको र सेवाग्राहीले पाएसम्मका चाहिँ प्रत्येक एक्टिभिटीहरू त्यहाँ देख्न सकिन्छ। त्यो पनि हामीले प्रयोग गरेका छौँ। गोस्सर हुलाक कार्यालयलाई अब मुटु भनौँ अथवा केन्द्रीय हुलाकै मानिन्छ र नेपालको वैदेशिक हुलाक भनेको यो गोस्सर हुलाक कार्यालय मात्रै हो। अहिलेसम्म चाहिँ जति पनि विदेशबाट चाहिँ विश्वभरिबाट हुलाक वस्तुको रूपमा चाहिँ चिठीपत्र पार्सल जति आउँछ यही पोइन्टमा आउने हो र विश्वमा जुनसुकै देशमा जाने भए पनि यो पोइन्टमा मात्रै हो। त्यो हुनाले नेपालको वैदेशिक हुलाक भयो। अरू चाहिँ देशभरिका अरू सबै चाहिँ काठमाडौँ बाहेक भनौँ न 76 जिल्लामा पनि यहाँबाट चाहिँ वस्तुहरू जाने र 76 त्यहाँ जिल्लाबाट चाहिँ यहाँ आएर वितरण हुने र विदेश जाने भनौँ न, त्यो दुइटै काम हुनाले यो एकदमै चाहिँ बढी काम हुने, चलायमान र चाहिँ अब एक किसिमको भन्ने हो भने सञ्चालनको एक किसिमको केन्द्रबिन्दु नै हो गोस्सर हुलाक कार्यालय। यसमा जटिलताहरू त अब हुन्छन्, केही न केही जटिलताहरू, तैपनि हामीले काम गरिरहेका छौँ।
बदलिदो हुलाक सेवाको विश्व बजारलाई मनन गर्दै नेपाल सरकारले गभर्मेन्ट कुरियर सेवा विस्तार गरेसँगै अहिले नेपालमा यसको विश्वसनीयता पनि बढ्दै गइरहेको छ।
खास गरेर यहाँ चाहिँ जनशक्तिदेखि अब अरू चाहिँ स्रोत साधनका कुराहरू र प्रविधि पनि अलिकति पुरानो प्रविधिमा रहेर काम गर्ने कुराहरू छन्। तैपनि हामीले अब हाम्रो क्षमताले भ्याएसम्म काम गरिरहेका छौँ र भएका जटिलताहरूको समस्याहरूको बारेमा हामीले माथि विभागलाई जानकारी गराउने र समस्या समाधान गर्ने प्रयासहरू गरिरहेका छौँ।
नयाँ सरकार आइसकेपछि सुधारका कार्यहरूमा चाहिँ अब घर घरमै पासपोर्ट होइन लाइसेन्स पुर्याउने कुराहरू भइरहेका छन्। कर्मचारीहरू थपिएका छन् यो समय अवधिमा कि
कर्मचारी थपिएका छैनन्। सरकारी निकायमा दरबन्दी थप घट गर्ने कुरा एउटा निश्चित प्रक्रिया हुन्छ। सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण भन्ने हुन्छ, त्यो गरेर मात्रै गर्न पाइन्छ। यत्तिकै चाहिँ थप्ने घटाउने थप्ने भन्ने हुँदैन। त्यो चाहिँ ओएनएम गरेर क्याबिनेटबाट पास भएपछि मात्रै कुनै पनि सरकारी सङ्गठनको चाहिँ दरबन्दी थप घट थप्ने अथवा घट्ने भन्ने हुन्छ। त्यस्तो चाहिँ भएको छैन। हामीले भएकै जनशक्तिबाट काम गरिरहेका छौँ। जहाँसम्म छ अहिले चाहिँ हामीले पासपोर्ट सेवा चाहिँ घरमा पुर्याउने भन्ने जुन चाहिँ यो आइरहेको छ, सरकारले घोषणा गर्यो, त्यसअनुसार चाहिँ अघिल्लो वैशाखको 17 गतेबाटै हामीले यो सेवा सुरु गरेका थियौँ र अहिले पनि हामीले सेवाग्राहीको घरसम्म पासपोर्टहरू पुर्याइरहेका छौँ।
यो कतिको जटिलता छ?
जटिलता त्यस्तो धेरै जटिल छैन। अब अलिकति काम थपियो होइन, त्यो हुनाले थप जनशक्तिका कुराहरू चाहिँ हुने कुराहरू भयो। तर चाहिँ अब हामीले हाम्रो यो गोस्सर हुलाक कार्यालय र अन्तर्गत हाम्रो यो सबै पालिकामा स्थानीय हुलाक कार्यालयहरू पनि छन् अनि हाम्रो विभिन्न ठाउँमा काउन्टरहरू पनि छन्। त्यो र चाहिँ यहाँ महानगरभित्रको हामी यहीँकै जनशक्तिबाट वितरण गर्छौँ। अरू चाहिँ जुन स्थानीय सम्बन्धित स्थानीय तहमा रहेका हुलाक कार्यालयका जनशक्तिबाट फेरि सम्बन्धित चाहिँ पालिकामा हामी चाहिँ वितरणको व्यवस्था मिलाएका छौँ। त्यो हुनाले त्यस्तो चाहिँ हाम्रो जनशक्ति पनि चाहिँ काम गरिरहेको त्यो स्थानीय भनौँ न त्यो क्षेत्रमा चाहिँ उहाँको त्यो क्षेत्रको बारेमा जानकार हुनाले अब एउटा व्यक्ति घरसम्म पुग्नलाई मुख्य भनेको अलि ठेगानाको समस्या हो। त्यसलाई पनि हामीले चाहिँ जुन हामीले पासपोर्ट वितरण गर्ने भनेर जुन लिन्छौँ त्यतिखेर सुरुमै हामीले त्यो विवरण लिँदाखेरि नै फोन नम्बरहरू अनि घरको नम्बरहरू अनि लोकेसनहरू सबै सुरुमै लिएका हुन्छौँ। त्यही अनुसार चाहिँ वितरण गर्ने हुनाले त्यस्तो हामीले गरिराखेका छौँ, सबै वितरण भइराखेकै छ। जुन सेवाहरू छ अब यसमा अहिले चाहिँ गभर्मेन्टले पनि एकदम प्रायोरिटीमा राखेको छ र हुलाकमा चाहिँ स्वदेशी अतिरिक्त विश्वका विभिन्न देशमा चाहिँ हामीले पार्सलहरू पठाउन सक्ने, डकुमेन्टहरू पठाउन सक्ने होइन, हामीसँग एक्सप्रेस मेल सर्भिसहरू पनि उपलब्ध छ। त्यो सेवाहरू सुपथ मूल्यमा, सस्तो मूल्यमा चाहिँ यहाँहरूले चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। र चाहिँ यो सरकारले सञ्चालन भनौँ न नेपाल सरकारकै सेवा हो। यसमा चाहिँ अब कतिपय चाहिँ जानकारी नभएर कतिपय सेवाग्राहीहरूले त्यो सेवाहरू चाहिँ नलिनु भयो। हामी हुलाक प्रयोग गर्न चाहिँ हुलाक मार्फत सेवा लिन चाहिँ अनुरोध गर्दछौँ।
सरकारले गभर्मेन्ट कुरियर सेवा विस्तार गरेसँगै अहिले हुलाक सेवामा सेवा गरेको चाप निकै बढ्दो मात्रामा छ। तर अझै पनि सरकारले प्रविधि र जनशक्ति व्यवस्थापनमा ध्यान दिने हो भने यसको प्रभावकारिता निकै बढ्न सक्ने देखिन्छ। क्यामेरामा तुलसी न्यौपानेका साथमा ईश्वर जैसी, डिल्ली बजार।